पर्यटन मन्त्री रबिन्द्र अधिकारी सवार हेलिकप्टर दुर्घटनाको कारण पत्ता लगाउन सरकारले जाँचबुझ आयोग गठन गरेको छ। यो आयोगले काम सुरु गरेको छैन। स्थानीयले भने छिनभरमा बदलिएको मौसमलाई नै दुर्घटनाको कारण मानेका छन्।
जंगलमा बाख्रा चराउँदै गएका काप्रेपाटीका शुक्रवीर भट्टराईले हेलिकप्टर ठूलो आवाजमा पड्किएको सुने लगत्तै खबर प्रवाह गरे। खबर पाउन साथ माथिल्लो फेरी स्वास्थ्य चौकीका अयब, प्रहरी जवान र पाथिभरा क्षेत्रका कर्मचारी घटनास्थलतर्फ दौडिए। यसअघि मारिन्दाको टुसा खोज्न यो ठाउँमा आएका यिनीहरूले यसपटक भने शव जल्दै गरेको देखे।
पुग्ने बित्तिकै हेलीमा आगो लागिरहेको थियो, धुवाको मुसो पनि थियो, हिउँ पनि फुसफुस परिरहेको थियो, हावा पनि मन्द रूपले चलिरहेको थियो। हामी तीन भाइ त्यहाँ पुग्यौँ। त्यहाँ पुग्ने बित्तिकै मान्छेहरू कोही पनि बाँच्ने अवस्थाको थिएन, सबै मरिसकेका थिए। आगो लागि दमादम दल्किरहेको थियो।
बिना जानकारी आएको पर्यटन मन्त्रीको टोली 15 मिनेट मन्दिर क्षेत्रमा बसेको थियो। हिउँ पर्दै गर्दा आएका उनीहरू मौसम थप बिग्रिएला भनी हतारमै हेलिकप्टर चढे। हिउँ र हावाको चाप बढेपछि हेलिकप्टरमै 15 मिनेट जति बसे र चिया पिए। त्यसपछि बाहिरको मौसमको अवस्था हेरी पाइलटले हेलिकप्टर चलाए, तर छिनभरमै दुर्घटना भयो।
पाइलटले चाहिँ म जान्न भनेर भनेको थियो कि थिएन?
भन्नु भएन, म ट्राई गर्छु भन्नुभएको थियो, सकिनँ भने म फेरि ल्याएर ल्यान्ड गर्छु भन्नुभएको थियो।
घटनास्थल प्रत्यक्ष देखिने तल्लो फेदीका बासिन्दाका अनुसार मौसम धेरै नै बिग्रिएको थियो। हेलिकप्टर उडाउनका लागि अनुकूल थिएन।
हिउँ पानी त्यस बेला त्यस्ता केही नदेखिने नै पर्दै थियो। अनि गडेङ गर्दा अब गडेङ गर्दा आकाशको आवाज भन्यौँ, अब हामीहरूले त्यत्रो ख्याल गरेनौँ। हेलिकप्टर चाहिँ अघिदेखि गो गो पनि गर्दै थियो। अनि केही नदेखिने एकैछिनमा कस्तो भयो कस्तो भयो त्यो। अनि एकछिनमा उग्रेर सफा भयो, सफा भएपछि आगो धुवाको मात्रै हामीहरूले देख्यौँ।
दुर्घटनाको 3 घण्टापछि भिर पहरा छिचोलेर सुरक्षाकर्मी र स्थानीय दुर्घटनास्थल पुगी उद्धारमा जुटेका थिए। कान्तिपुर समाचारका लागि आनन्द गौतम, ताप्लेजुङ।